सक्ने योग्य बनाइदिनु भयो। मैले पितासँग मागेको थिएँ मलाई टप 10 भित्र पुर्याइदिनु भनेर, पिताले टप 7मा पुर्याइदिनु भयो। आजको इक्जाममा पिताले मलाई 4 GPA ल्याउन सक्ने योग्य बनाइदिनु भयो। अस्ति नै मलाई भमिट आएको थियो अनि हेमा म्यामले मलाई चङ्गाइदिनु भयो। अनि अस्ति नै मलाई ज्वरो आएको थियो अनि मम्मीले चङ्गाएर म ठिक भएँ। मेरो गवाही यति नै हो। हजुरको गवाहीले मलाई दबाई होस् र मेरो गवाहीले हजुरहरूलाई दबाई होस्।
संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिता हुनुहुन्छ भने चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम, दुईटा नानीलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। यसरी धन्यवाद गर्न चाहन्छु। हाम्रो मैतीमा चारैजना अगुवा सर म्याम हुनुहुन्छ। टाढाको दूरीलाई नजिक बनाएर सबैलाई सजिलो हुने र परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्याम, सम्पूर्ण घर परिवार नानी बाबुलाई सम्पूर्णमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै धन्यवाद गर्न चाहन्छु। दायाँ बायाँ सर लिडर म्याम हुनुहुन्छ र बाहिरबाट शाखा शाखाबाट आउनुहुने सर म्याम र वाद्य बाजनमा हुनुहुने र टेबलमा हुनुहुने सम्पूर्ण गेटमा हुनुहुने र परमेश्वर पिताको आत्मीय सन्तान हुनु सम्पूर्णमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिता ग्रहण चङ्गाइ गरिदिनु भयो सर म्याम र उहाँहरू जहाँ भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउने कमला पौडेल म्याम हुनुहुन्छ, उहाँलाई पनि सुसम्मान गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद मसीह येशूको नाममा। हिजोको दिनमा कति दुःख थियो, कति कष्ट थियो, कति दलदलमा थियो, जहाँ गए पनि सुख शान्ति थिएन, जहाँ गए पनि केही पनि काम हुने थिएन र परमेश्वर पिताको राज्यमा आएदेखि परमेश्वर पिताले सारा समस्याहरू हटाएर आनन्द खुसी दिनुभएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र सांसारिकमा हुँदाखेरिमा पनि टाउको दुखिरहने र पाठेघरको समस्या थियो, प्रेसर हाई थियो र युरिक एसिड थियो, सबै समस्याहरू थियो र यो हात खुट्टाहरू सबै झमझमाउने र यो हात पनि माथि लान पनि हुँदैन थियो, सधैँ हात दुखिरहन्थ्यो, हिँड्न पनि साह्रै गाह्रो हुन्थ्यो। र जुन दिन मैले परमेश्वर पिता हुनुहुन्छ भनेर र रोमी 10:9 अङ्गार गरी त्यो दिनदेखि सारा समस्याहरू पिता हजुरले हटाइसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिता चिने त म नानीको कारण र घर व्यवहारको कारणले हो। नानी सांसारिकमा हुँदाखेरि पहिला अन्जना अहिले बाहिर हुनुहुन्छ, उहाँलाई सांसारिकमा हुँदाखेरि साह्रै मिल्छुरी हुँदाखेरि पेट दुख्ने र काटेको खसी बोका जस्तो गरेर फत्र फत्र हुन्थ्यो र जहाँ गए पनि कति दामी झाँक्री लाए, कति औषधि खाए, कति उ गरे, कहाँ गएर सुख शान्ति भएको थिएन। जुन दिन परमेश्वर पिता हुनुहुन्छ भनेर ग्रहण चङ्गाइ गरे त्यो दिनदेखि त्यो समस्याहरू मसीमा हटेर पिता हजुरले कहिले आनन्द जीवन दिनुभएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र सिर्जनालाई पनि एकदम ग्यास्ट्रिक हुन्थ्यो, उसलाई जहाँ केही पनि खाना पनि हुँदैन थियो, ग्यास्ट्रिक हुने, पेट दुख्ने सबै समस्या हुन्थ्यो र नाकबाट ब्लड आउने। जहाँ हस्पिटलमा देखाएको तपाईँको नाकको हड्डी बाङ्गो छ, तपाईँको मासु पलाएको छ, अपरेसन गर्नुपर्छ भनेर भन्थ्यो। उसले जुन दिन यहाँ परमेश्वर पिताको राज्यमा आएदेखि त्यो ग्यास्ट्रिक भए पनि छैन, त्यो नाकमा हड्डी पनि बाङ्गो भएको छैन। पिता सबै तपाईँले हटाएर ठिक मात्रै ल्याउनु भएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। कति आनन्द छ, कति खुसी छ परमेश्वर।
पिताको राज्यमा आएदेखि होइन, सबै घर परिवार कति सुख छ, कति शान्त छ। हिजोको दिनमा कति दुःख थियो, कति कष्ट थियो, कति अँध्यारो दिन थियो भने सारा आफ्नो समस्याहरू, आफ्नो धन सम्पत्तिहरू सबै घर जग्गा सबै रोडमा पुर्याएको थियो भने पिता हजुरले त्यो सबै फर्लक्क पल्ट्याएर अहिले कति आनन्द खुसी पिता परमेश्वर हजुरले करोडौँभन्दा बढी जग्गा किन्ने योग्यता परमेश्वर पिताले बनाउँदै हुनुहुन्छ। पिता परमेश्वर तपाईँको योजना हो। पिता परमेश्वर तपाईँले खुसी दिनुभएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। सबै अस्तिको म गवाही भन्छु, एक महिना अगाडिको गवाही भन्छु म। मेरो सरलाई हामी अस्ति घुम्न जाने भनेर नगरकोट घुम्न जाने फ्यामिली नै भनेर भनेको थियो होइन। अनि जाने भनेर अघिल्लो दिन नानीले टिकट चाहिँ के होटेल बुकिङ गरेर वहीँ बसिङ गरी जाने भनेर होटेल बुकिङ गरेर नानीले सबै पैसा तिरेर बसेको थियो। भोलिपल्ट त अनि सर पसल, मेरो पसल त त्यहीँ अगाडि हो। अनि पसल खोल्न आउँदाखेरि त गेट बिहानमा गेट खोलेर बाहिर आउँदाखेरि त खुट्टा फर्लक्क पल्टेर खुट्टा मर्केछ है। अनि टेक्नै भएन त त्यहीँ। अनि खुट्टा पनि सुन्नेछ, हामीलाई त थाहा पनि थिएन, जाने दिन बिहान त्यस्तो भयो। अनि शैतान दुष्टले होला यो रमाउन जान लाग्यो, त्यस्तो देख्न नसक्यो होला शैतान दुष्टले है। अनि पछि म पसल आउँदाखेरि त आज क्यान्सल गर्न मिल्दैन, म त खुट्टा टेक्न पनि हुँदैन, के गर्ने होला भनेर भन्नुभयो। अब पैसा तिरिसकेको त्यत्रो 23,000 बुकिङ गरेर, अब होटेल बुकिङ गरेर तिरिसकेको होइन, एक दिनको 23,000 तिरेर अब के गर्ने त, त्यो पैसा फिर्ता पनि हुँदैन, अब के गर्ने त भनेर भन्यो। अनि मेरो खुट्टा त टेक्न पनि हुँदैन भनेर अनि म चङ्गाइ गरिदिन्छु भनेर मैले झ्याप्प येशूको हात हो भनेर मैले त चङ्गाइ गरिदिएँ। पिता यो हड्डी नसा तपाईँले जोर गर्नु, तपाईँले बनाउनु भएको सृष्टि पिता, यो अहिले यो टेक्ने योग्यता बनाइसक्नु भयो पिता, यो सुन्निएको पनि छैन, केही पनि भएको छैन। त राजु श्रेष्ठ सरको त्यस्तो क्यान्सर फक्सो पुगेको त हजुर ठिक बनाउने यो त केही छैन पिता, तपाईँले हिँड्न सक्ने योग्यता हजुर बनाइसक्नुभयो भनेर मैले भनेको थिएँ। अनि त्यहाँबाट एकछिनपछि त अलिक कम भए भनेर भन्नुभयो, सुनिँदा सुनिरहेको थियो। हामी गयौँ होइन, गएर त्यहाँ त बेलुका त त्यो सुनेको पनि कम भयो, मलाई त टेक्न पनि सजिलो भयो भनेर भन्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पिताले त वचनमा भन्नुभयो, मेरो सन्तान जसको कोही छैन त्यसको म छु, मेरो सन्तान ती निरुत्साहित नहो, ढुक्क परेर बस, तिम्रो परमेश्वर पिता म हुँ, तिमीलाई म बलियो पार्नेछु, सहायता गर्नेछु र धार्मिकता दाहिने हातले तिमीलाई मैले सम्हाल्नेछु वचनमा पनि भन्नुभएको छ नि त होइन। त्यो वचन पनि मेरो जीवनमा लागु भएर पिता हजुरले ठिक बनाउनु भयो। अनि अस्तिको गवाही हो मेरो, अस्ति त्यो ढोकामा यो हात चेपेर यति मात्रै यो कान्छी औँला त मलाई त छिन्यो होला भन्ने ठानेको थिएँ, यति त निलै भएर निलै भएर म त भुतुक्कै भएर त्यहाँ थुचुक्कै बसेँ हात चेपेर ढोकाले है। अनि मैले त पिता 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 मात्रै भन्न आएँ त्यहाँदेखि अनि त्यो हात अनि मैले त्यहीँ राखेर चङ्गाइ गरी अन्य भाषा गरी कसैलाई भनेको छैन। अनि नानी ला के भयो त त्यो त निलै यो हात त मैले त छिन्यो भन्ने ठानेको थिएँ। पिता तपाईँले यो ब्लड पनि तपाईँले यो निलो हुन दिनु हुँदैन पिता, पहिलाको जस्ताको तस्तै बनाउनु पिता, तपाईँले ठिक बनाइसक्नुभयो भनेर मैले चङ्गाइ गरेर अन्य भाषा गरेको थिएँ। भोलिपल्ट त अब अलिअलि त्यो रगत फार्दै फार्दै गयो ऊ गयो, अहिले त जस्ताको तस्तै भयो, केही भएकै छैन। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। मेरो सन्तान तिम्रो वचनमा पनि भन्नुभयो, मेरो सन्तान तिमीले मनले नसोचेको र कानले नसुनेको सबै म चमत्कार दिनेछु नि मेरो सन्तान तिमीले र राईको जस्तो दाना जस्तो विश्वास गर नि, ममा आशा गर, ममा भरोसा गर, सबै सारा समस्याहरू हटाउने म एक मात्रै परमेश्वर पिता म हुँ भन्नुभएको छ नि। परमेश्वर पिताले वचनमा नि तिमी पानी भएर गए पनि तिमीलाई मैले डुब्ने छैन र तिमी आगो भएर गए पनि तिमीलाई पोल्ने छैन, तिमी भिर पाखा भएर गए पनि तिमी लड्ने छैन भन्नुभएको छ नि वचनमा नि।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
परमेश्वर पिता हजुरले सारा समस्याहरू हटाएर परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पिता चिन्नु नै मेरो सबभन्दा ठुलो गवाही हो। परमेश्वर पिताको राज्यमा आएको पनि 7 वर्ष पुरा भइसक्यो। पिता परमेश्वर तपाईँले यो सारा समस्याहरू हटाएर कति आनन्द जीवन दिनुभएको छ पिता। यो माइक पिता छोड्नै मन लागेको छैन, कति राम्रो भवन पिता परमेश्वर हजुरलाई धन्यवाद धन्यवाद मसीह येशूको नाममा। अर्कोपल्ट आउँदाखेरि नयाँ नयाँ गवाही लिएर आउनेछु पिता हजुरलाई अनगिन्ती धन्यवाद धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको ठुला ठुला आशिष र उन्नति प्रगति सबै हजुरलाई भइसक्यो र हजुरहरूको उन्नति प्रगति र आशिषले पनि मलाई घर परिवार सुख शान्ति भइसक्यो पिता हजुरलाई अनगिन्ती धन्यवाद धन्यवाद दिन्छु मसीह येशूको नाममा। हस् त धन्यवाद, नमस्ते सम्पूर्ण।
मरेको छ परमेश्वरले धेरै आशिष गर्नुभयो परमात्मा। म योभन्दा पनि दिदीमा रुन जान्छु होइन। म मरेको थियो, म यस्तो मरेको थियो भन्दा पनि जानुभयो।
अब एकदमै राम्रो भइसक्यो, मनुष्यले धेरै राम्रो भइसक्नुभयो। अब के भन्नु र, म मरेको मान्छे, मरेको मान्छे हो। अब त टन टन परमेश्वरले दिनुहुन्छ, दिइसक्नुभयो। हिँड्नु हिँड्नु न, म मरेको भन, अब होइन, होइन, मरेको हो, यस्तो अब अचम्म होइन, मरेको मान्छे हो भनेको होइन, तर टन टन परमेश्वरले दिइसक्नुभयो। त्यो चाहन्छु परमेश्वरले धेरै चाहन्छु, परमेश्वरले दिइसक्नुभयो। अनि विशाल भयो परमेश्वरले मलाई होइन, मरेको मान्छेमा त हुन्छ मर्नु परमात्मा मनुष्यले एकदमै राम्रो भयो, परमेश्वरले दिइसक्नुभयो। त्यो चाहिँ छ, परमेश्वरले दिइसक्नुभयो त्यो छ। अनि मरेको मर यो हेर्नु न, हेर्नु यहाँ यो यस्तो पर्दैछ, अहिले त टन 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 परमेश्वरले दिइसक्नुभयो, दिइसक्नुभयो। त्यो परमेश्वरले परमेश्वरले त्यो पनि चाहन्छु। अनिखेर विश्वास परमेश्वरले दिइसक्नुभयो। चाँददेखि लिनु कानदेखि गर्नु अति परमेश्वरले दिइसक्नुभयो। मरेको मान्छे हो परमेश्वरले टन टन परमेश्वरले दिइसक्नुभयो। अब त छैन, के पनि दिइसक्नुभयो। त परमेश्वरले दिइसक्नुभयो। म मरेको बेला होइन, यस्तो मरेको थियो भन्न त कोही छैनन्। मरेको त हुनुहुन्छ भने छैन, मलाई मेरो कोही छैनन्, कोही छैनन्। परमेश्वरले दिइसक्नुभयो। मरेको त त्यो परमेश्वरले दिल्लीमा थियो, गरिब थियो पहिला पहिला त, अझ त धेरै आशिष 6 वर्ष भयो, जम्मै छ परमेश्वरले दिइसक्नुभयो होइन। मलाई मरेको मान्छे भन्नु होइन, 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 मेरो परमेश्वरले दिइसक्नुभयो। म मरेको बेला पनि यो गर्नुहुन्छ अनि के हुन्छ हुन्छ परमेश्वरले म छैन, परमेश्वरले धेरै आशिष सक्नुभयो। परमेश्वरले चाहन्छु, परमेश्वरले चाहन्छु। अनिखेर त्यो तलको अस्ति बनाएको थियो नि, हो त्यो मऱ्यो पनि अस्ति हाल्दैछ, परमेश्वरले दिइसक्नुभयो। त्यो पनि मरेको कहाँको हो थाहा छैन मलाई होइन, मरेको थियो, म कहाँको हो, यहाँको गर्ने त्यो ती गरेको थियो, मैले त्यो दिइसक्नुभयो। मऱ्यो पनि मैले पनि कति हो भन्ने भनेको थियो। अनि मऱ्यो, मरे पनि बस्यो छैन, दिइसक्नुभयो। मानिस चाहन्छु परमेश्वरले दिइसक्नुभयो। अनि अर्को छ मेरो होइन, त्यो तलको त्यो विशालको माइलो माइलो मरोस् होइन, मरेको मान्छे हो, मलाई त कोही छैन परमात्मा। मलाई चाहन्छु परमेश्वरले धेरै आशिष पाउन चाहन्छु। म मरेको त मलाई गरेको थियो, मलाई त्यति नै गरेको अझ अलिअलि हो परमात्मा। मलाई हेर्नु, मेरो होइन, परमेश्वरले दिइसक्नुभयो। त्यो यसो न, यसो न, यति सुन भन्नु हो, भन्नु न, मलाई मेरो परमेश्वरले दिइसक्नुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो भयो परमात्मा। मलाई मरेको थियो न परमेश्वरले यहाँ त्यहाँको पनि परमेश्वरले दिइसक्नुभयो। चाहन्छु परमेश्वरले मलाई धेरै सुन्नुहुन्छ, पढाइसक्नुभयो। प्रधान अनाथ परमेश्वरले सक्नुभयो। अनि परमेश्वरले मरेको बाद पनि उतै सक्नुभयो। अब त टन टन परमेश्वरले सक्नुभयो। मलाई एकदमै चाहन्छु परमेश्वरले दिइसक्नुभयो। मलाई फेरि पनि भन्छु, परमेश्वरले धेरै आशिष सक्नुभयो। मलाई मरेको थियो भन चाहन्छु परमेश्वरले एकदमै म के भन्नु परमात्मा मलाई होइन, परमेश्वरले धेरै आशिष, कोही छैनन् परमात्मा। मनुष्यमा कहाँ न न न न न परमेश्वरले दिइसक्नुभयो। अब मरेको जस्तो थिएन भने परमेश्वरले त एकदमै राम्रो परमेश्वरले दिइसक्नुभयो। केही छैन परमात्मा, मलाई होइन, परमेश्वरले सक्नुभयो। अनाथ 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 परमेश्वरले अर्को दिदीको उतापट्टिको आमाको निर्छम परमेश्वरले धेरै आज के भयो के भयो भन्नुहुन्छ। मलाई यति चाहन्छु परमेश्वरले दिइसक्नुभयो चाहन्छु।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
म नै अनाथ परमेश्वरै सक्नुभयो।
पितालाई धन्यवाद येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने सर म्याम साथसाथै यसै शाखामा रहनुहुने सर म्यामलाई पनि म सम्मान गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सर म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो बहिनीको कारणले। मेरो बहिनीलाई चाहिँ छोप्ने काम नै हुन्थ्यो सांसारिकमा, अहिले चाहिँ परमेश्वरको भरिपूर्ण आशिष बसिरहेको छ भन्न चाहन्छु। त्यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ बाहिरको लागि ट्राई गरेको थिएँ, पहिला चाहिँ युएसए गरेको थिएँ, युएसएमा भएन, परमेश्वरको योजना युकेमा रहेछ। मेरो चाहिँ युकेको भिजा आएको छ, त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मेरो सोमबारको फ्लाइट छ, त्यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु।
भत्किन्न केही गरी चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी। हो भत्किन्न केही गरी, लत्रिन्न केही गरी। हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र त्यसै गरी पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त फ्यामिलीमा पनि एकै मुष्ट म सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै मैफी शाखामा रहनुहुने हाम्रो चारैजना सर म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। दायाँ बायाँ रहनुहुने लिडर्सजन, वाद्यवादकको टिम, क्यामेरामा रहनुहुने सर हजुर, त्यसै गरी परमेश्वरको आत्मिक जन्म पनि परमेश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। त मैले ईश्वर चिने मेरो दिदी हजुरको कारण, त दिदीलाई सांसारिकमा हुँदाखेरि छोप्ने काम नै थियो। अहिले परमेश्वरको राज्यमा आएदेखि चाहिँ उहाँलाई निको भइसक्यो, परमेश्वरले भला चङ्गा राख्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त त्यसै गरी मलाई पनि सांसारिकमा हुँदाखेरि एकदमै पढाइमा कमजोरी थिएँ। जब ईश्वरको राज्यमा आएँ त परमेश्वरले पढाइमा पनि उच्च राख्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त सांसारिकमा हुँदाखेरि मेन्सुरेसन हुँदाखेरि चाहिँ एकदमै पेट दुख्थ्यो होइन। त अहिले परमेश्वरको सन्तान भएदेखि चाहिँ 3-4 महिना भयो पिरियड पनि टाइममै हुने। त मेन्सुरेसन हुँदाखेरि त्यति धेरै पेट पनि दुख्दैन। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त त्यसै गरी मेरो दिदीले चाहिँ बाहिरको लागि पहिला पनि कोसिस गर्नुभएको थियो युएसएमा, त उहाँ युएसएको लागि चाहिँ भएन। अहिले परमेश्वरले चाहिँ युकेको लागि चुन्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दा यहाँबाट ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र सबभन्दा पहिले धन्यवाद गर्न चाहन्छु पिता मसीह येशू गुरुलाई र पोखरामा रहनुहुने हाम्रो प्रकाश सर, सुशीला म्याम लगायत सम्पूर्ण सर म्यामलाई मेरो तर्फबाट नमस्ते। र पोखरादेखि काठमाडौँ ल्याएर म पनि उद्धार भएँ, अरूलाई पनि उद्धार गर्छु भनेर सच्चाइको ब्युरो हुने हाम्रो राजु श्रेष्ठ सर र लगायत राजु अधिकारी सर र हेमा म्याम, कल्पना म्याम र सम्पूर्ण सर म्याम र म्युजिक के अरे वाद्यवादन म्युजिसियन लगायत काउन्टर लगायत गेट गेटमा सम्पूर्ण ठाउँमा रहेर परमेश्वरको महिमामा सहयोग गर्नुहुने सर म्यामलाई र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उपस्थिति भएर र परमेश्वरको वचन सुनेर म पनि उद्धार हुन्छु भनेर आउनुभएका सम्पूर्ण परमेश्वरको पवित्र सन्तानमा म कुमार धौलाकोटीको तर्फबाट सबैजनालाई एकैमुष्टमा नमस्ते भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र मेरो गवाई चाहिँ अब परमेश्वर पाउनु नै गवाई नै गवाई हो। र मेरो गवाई चाहिँ पहिले सबभन्दा पहिले अरूको भन्दा फरक, तर व्यथा सबैलाई त्यस्तै भइहाल्छ। र यो के अरे मुटुको छेउमा धड्कन बढ्ने, जुनसुकै ठाउँमा पनि हस्पिटलमा म धेरै ठाउँमा गएँ, जाँदाखेरि पनि यो धड्कन बढ्न त्यस्ताको त्यस्तै चेक गराउँदाखेरि तपाईँलाई केही पनि त्यस्तो समस्या छैन, प्रेसरको औषधि एउटा खाएको थिएँ, अर्को केही थिएन। र जता जाँदा पनि त्यो समस्या ठिक नहुने र त्यो हुँदा हुँदै त्यसमा चल्दा चल्दै काठमाडौँमा धेरै हस्पिटल जान बाँकी त छैन, म धेरै ठाउँमा गइसकेँ। तर मलाई एउटा बबिता बहिनीले सुनाउनु भयो यो समाचार, यसरी त्यहाँ जाउँ ठिक हुन्छ भनेर, उहाँलाई त्यतिखेर पनि धन्यवाद भन्न चाहन्छु। र हामी परमेश्वरको महिमामा उपस्थिति भएर ग्रहणचङ्गाई गरेको दिनदेखि हेर्दै हेर्दै जाँदा त्यस्तै गर्दै चल्दै जाँदा 2-5 महिनापछि त्यो कतिखेर ठिक भएछ मैले त त्यो थाहै पाइनँ। र ईश्वरलाई धन्यवाद गर्न चाहेँ। र त्यसो गर्दा गर्दै त्यो सम्पूर्ण समस्याहरू मेरो अब प्रेसर र त्यो धड्कन बढ्ने लगायत सम्पूर्ण समस्याहरू पिताले सबै पैताला धुलो गराएर फालिदिनु भयो। र त्यसै गरी जुन अब समस्या जति पितामा विश्वास गरेर पितामा उपस्थिति भएपछि सम्पूर्ण समस्याहरू पैताला धुलो गरी फालिदिनुहुन्छ भनेर पिताको लागि धन्यवाद गर्दै र मेरो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानमा दबाई होस् र उहाँहरूको गवाईले मलाई दबाई होस् भन्दै र आज महिमा चलाउने सरलाई पनि नमस्कार भन्दै म धन्यवाद गर्छु। पिता मसीह येशू।
जगतके मालिक नीलोका सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र सबै अगुवा सरम्यामलाई केही मुष्टमा सुसम्मान र ईश्वरको सदा सर्वदा आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मैले पनि ईश्वर चिने मेरो श्रीमानको कारणले। मलाई सुसमाचार सुनाउनु भयो मेरो ठुलो मम्मीले, मेरो दिदीले, उहाँहरूलाई ईश्वरको पनि भरिपूर्ण आशीष बर्सिरहोस् भन्न चाहन्छु। पुरानो गवाई त हजुरहरूले सबैले सुन्नु भएको छ, अहिलेको नयाँ गवाई छ। समय पनि धेरै छैन, तर यति समय लिएर भन्नु मन लागेको छ कि यो व्यथा कहाँ गएर सुनाऊँ, कसलाई भनौँ, यस्तो लागेको छ कि यो त जिन्दगी नै फिल्म जस्तो लागेको छ। मेरो जिन्दगी हो कि होइन कि, यो फिल्म हो कि यो रियल घटना हो कि, यस्तो यस्तो लागेको छ कि नमरिजाउँ नगरिखाउँ जस्तो भइरहेको छ। तर जस्तो भए पनि पिताले सहने शक्ति दिनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। भन्नुभएको छ नि पिताले, जसको कोही छैन त्यसको म छु भन्नुभएको थियो। तर साँच्चीमा आज पिताले मेरो त हुन त सबैजना हुनुहुन्छ, अहिले छ कि छैन त्यो पनि थाहा छैन क्या, तर जे होस् पिता चाहिँ मसँग हुनुहुन्छ। हाम्रो एकदम सुखी परिवार थियो, जस्तो गरेर भए पनि रोजीरोटी खानलाई लाउनलाई ठिकै थियो, ईश्वरले पुर्याइराख्नु नै भएको थियो।
81 श्रीमानमा म विदेश जाने भनेर मन आयो है। त्यो शैतानले चलाएको थियो होला, मलाई थाहा भएन। म अब केटाकेटी जस्तो क्या, मलाई जता जता देखाए पनि त्यतै ठिक, जे जसले जे भने पनि हुन्छ होस् भन्ने बानी छ क्या। अब यस्तो दुःख छ बुढी, म राम्रोसँग जान्छु, कमाउँछु, छोराछोरीलाई पढाउनु पर्छ, घर बनाउनु पर्छ, यहाँ मात्रै बसेर हुँदैन, बारी बोकेर हुँदैन, म यतिको दुःख गरेँ भने तिमीहरूलाई सुख दिन्छु भनेर विदेश पठाएको दुबईको लागि है। एकदम सबै कुरामा राम्रो, ब्लडहरू चेक गराउँदा पनि एकदम सबै कुरामा सबैभन्दा राम्रो फर्स्टमा ल्याउनु भएको है। जानुभयो, जानु त भयो, तर शैतान दुष्टले यसरी यसरी लडायो कि दिल्ली जस्तो ठाउँमा है 4 महिनासम्म म थाहा पत्ता भएन। त्यही पनि बिचमा म घर गएँ। घर गएपछि घरको मान्छेले भन्नुभयो, घरको जस बुवाले भन्नुभयो, ससुराले भन्नु त ट्र्याक त नलगाउनु भन्नु त, तर मनमा लागेपछि लाउन मन लाग्छ क्या। दुईवटा बाबुहरू छन् मेरो होइन, मैले पाएको छोरा त तैँले खाइहालिस्, यो तेरो दुईवटा बच्चाहरू लिएर त कहाँ जान्छस् गइहाल भन्नुभयो। रातभरि यसरी नै बत्ती बालेर दुईवटा छोरालाई छेउछेउमा सुताएँ, आफू बिचमा सुतेँ। मारिदिउँ कि मरौँ कि जस्तो लाग्यो। फेरि एक पल्ट सोचेँ, यस्तो त सोच्नु हुँदैन, मेरो ईश्वर हुनुहुन्छ नि। फेरि मैले ईश्वरलाई घुर्की लगाएर मागेँ, पिता यदि तपाईँ ममा हुनुहुन्छ भने यो खबर तुरुन्तै 2 दिनमै आउनुपर्छ, नभए कसम खाएर म भन्छु पिता, म तपाईँको महिमा कहिले पनि गर्दिनँ भनेर मैले मागेँ। मागेर शनिबारको महिमामा गाउँमा गएँ अनि आइतबार म यहाँ गाडी चढेर काठमाडौँ आएँ। मैले गाडीमा आउँदा पनि पिता म तपाईँको भर भरोसामा यो दुईवटा बच्चा बोकेर जाँदैछु, तपाईँले जिन्दा भए पनि मरेको भए पनि पिता तपाईँले खबर दिनुहोस् है भनेर मैले मागेँ। शनिबारको महिमामा मागेँ। आइतबार सोमबार, आइतबार म यहाँ काठमाडौँ आएँ, सोमबार मङ्गलबार त पिताले यस्तो हालतमा खबर दिनुभयो कि मरेको भए पनि लास भए पनि खबर दिनु, सास भए पनि खबर दिनु भनेको नभन्दै सास मात्रै भए पनि पिताले खबर दिनुभयो।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीहरू सम्पूर्णले सोसल मिडिया त हेर्ने गरेका छौँ, उहाँको खबरहरू पनि हजुरहरूले पाउनु भएको थियो होला, किनकि दाइ एकदम अवस्था, किनकि दुईवटा फोटो हाल्नु भएको थियो विदेश जाँदा कस्तो हुनुहुन्थ्यो र हाम्रो दिल्ली भन्ने ठाउँमा त्यो भ्लगरले भिड्दाखेरि दाइको अवस्था कस्तो थियो भनेर। तर परमेश्वरले सही सलामत हाम्रो काठमाडौँमा ल्याइ पनि सक्नुभएको छ होइन। अहिले कीर्तिपुर हस्पिटलमा उहाँको उपचार पनि भइरहेको छ अरे। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि एकदम आश मारिसक्नु भएको थियो, सबै कुरा भइसकेकोलाई पनि परमेश्वरले मेरो बच्चा तिमी ममा रहु, तिम्रो हरेक समस्या म पुरा गरिदिनेछु भनेर होइन, मानिसमा असम्भव परमेश्वरमा सम्भव छ भन्नुभएको आज वचन पनि पुरा गरेर उहाँलाई श्रीमानलाई भेटाउन सक्ने योग्यको पनि बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र उहाँको गवाईले हजुरहरू सम्पूर्णलाई पनि होइन गवाई भइसक्यो भन्दै र हजुरहरूको गवाईले पनि उहाँमा एकदम दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छ। म हस्त नमस्ते।